मैले के बोल्ने भनेर खासै त्यस्तो सोचेर नै आएको थिइनँ। त्यो सोच अहिले सोच्ने बेला पनि थिएन। तर पनि अब मैले हाम फालेको छु हैन, त्यो रङ्गशालामा अब ग्राउन्डमा हाम फालेको छु। हाम फाल्दा पक्कै पनि जोखिम पनि हुन्छ, अपेक्षाहरू पनि हुन्छन् मान्छेका, आफैलाई पनि प्रेसर पनि हुन्छ, दबाब पनि हुन्छ। तर ती सबै कुराको बिचमा पनि अब मेरो पहिलो कदम भनेको चाहिँ अब ऐना सफा गर्नेतिर भन्दा पनि आफ्नो मुहारलाई सफा गर्ने मेरो प्रयत्न रहन्छ। मैले कहाँ आफूलाई कसरी गर्नुपर्ने हुन्छ भन्ने हो। अनि अब यो एउटा टिम वर्कबाटै हुने कुरा हो। अब यो टिमलाई विश्वास गर्दा, टिमलाई निर्माण गर्दा टिमका सबैजना नै उचालिने हुन् हैन। त्यो बेलुनलाई जति हावा फुक्यो त्यो बेलुन सबै नै माथि जाने हो हैन। त्यही खालको विचारमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यो माथि पनि हाम्रो लागि अझै महत्त्वपूर्ण कुरा के हो भन्दा हामी चाहिँ जुन सत्यताको मूल्य र मान्यतामा हामी अगाडि काम गर्ने भएकोले अहिले भर्खरकै जिन्जी आन्दोलनले जसको विरुद्धमा खडा हुँदाखेरि ज्यान आहुति दिनु पर्यो, त्यो विषयमा चाहिँ हामी 100% हैन, 100% सजग रहेर हैन हामीले त्यसमा काम गर्नुपर्ने नै हुन्छ। त्यसले गर्दाखेरि अब पार्टी अफिस यो छ, अब मलाई महासचिवको जिम्मेवारी दिनुभएको छ। अब मैले के काम गर्नुपर्ने, कहाँ बसेर गर्नुपर्ने, अब फेरि अब फुल टाइम त पक्कै पनि हुँदिनँ होला, अब हुन पनि सम्भव छैन, पार्टीले अहिले त्यो धान्न पनि सक्दैन जस्तो लाग्छ। तर अब मेरा आफ्ना कामहरू मिलाउँदै हैन पार्टीको लागि मैले कति समय दिन पर्ने हो, अथवा एउटा हैन कुनै दिन कुन दिन कति घन्टा आएर कुन टेबलमा बसेर मैले काम गर्नुपर्ने हो, या मेरो काम के के हो, अथवा मैले त्यो पनि स्पष्ट भयो भने सजिलो हुन्छ। र अर्को कुरा अब त्यो ठाउँ भयो भने मलाई कस्तो हुन्छ भने सुरुमा आएर मैले आफ्नो अब पार्टीको विधानहरूलाई अलिकति अध्ययन गर्ने हैन, विधान के छ कसो छ, कहाँनिर मेरो भूमिका कस्तो हुने, पार्टीका कतिवटा माइन्युटहरूलाई अध्ययन गर्ने, बुझ्ने हैन, पार्टीका साथीभाइहरूसँग पनि बुझ्ने, त्यो कुरा भयो भने चाहिँ अलिकति काम अगाडि लानलाई सजिलो हुन्छ भन्दै पुनः एकपटक फेरि केन्द्रीय समितिलाई अध्यक्षज्यू लगायत अब वरिष्ठ उपाध्यक्षज्यूहरू अन्त सबैजना चिनेकै छौँ हामी हैन, चिनेकै छौँ। अब यो चिनाइबाट नै हामीले अब दुईवटा कुरा हुन्छ यो जहिले पनि म चाहिँ अब त्यो कतिवटा टिममा काम गरेको भएर प्राय मान्छेको समस्या के हुन्छ भने त्यो कमन गोललाई चिन्ने भन्दा पनि व्यक्तिको व्यक्तिगत कुरालाई चिन्ने प्रयत्न गर्दाखेरि समस्या हुन्छ कि हामी त्यतातिर धेरै जानुपर्छ जस्तो लाग्दैन हैन। हैन, व्यक्तिको कुराहरू के कसो, कुन खाटमा सुत्छ, कुन कुर्सीमा बस्छ भन्नेतिर जानुभन्दा पनि हामी समग्रमा एउटा देश निर्माणको लागि र समग्र नागरिकको हितको लागि हामीले एउटा सामूहिक मुद्दामा हामी एकैबद्ध भएर जान सक्यौँ भने चाहिँ हामी राम्रो पनि हुन्छ। यो अहिले हाम्रो लागि मौका पनि छ हैन भन्दै अब म पनि टिममा छु, टिममै लिएर हिँड्नु होला र म पनि हिँड्ने कोसिस गर्छु टिममै लिएर। यसो गऱ्यौँ भने चाहिँ हामी संयुक्त नागरिक पार्टीलाई एउटा नयाँ आशाको पार्टीको रूपमा यो देशमा यो प्रजातन्त्रको निम्ति, यो लोकतन्त्रको निम्ति एउटा खम्बा बन्न सक्छ भन्ने पनि विश्वासको साथ फेरि पुनः धन्यवाद दिँदै आगामी दिनको शुभ यात्राको पनि आफैलाई पनि र हामी सबैलाई पनि शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।